गएर डोलेहरू पनि यस वनको नाम हो, यस वनको नाम यो हो, यस जन्तुको नाम यो हो भन्दै गएर त्यसै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो र त्यस वनमा बास बसी सबैले खानापिना गरी सुते। थाकेका हुँदा साह्रै निदाएर त्यस अवसरमा श्री महादेवको श्रापले छोरा आई गोमा ब्राह्मणीका बाबा महतारीले दिएको द्रव्य अलङ्कार लगाएका गहना समेत चोरी सबैले लगेछन् र भोलिपल्ट निद्राले चाडेपछि र बिउजी हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेर आएको हुनाले हामीलाई पनि साह्रै न निद्रा लाग्यो र यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा आमा बाबा महतारी छेउ कसरी भन्न जाउँ, अब कसो गर्छौँ कसो भन्छौ? तब गोमा ब्राह्मणी भन्छिन्, हे भारवाहक, तिमीहरू यतैबाट फिर, म के खान दिउँला, मेरा बाबा महतारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले लौ भनी सन्ताप नगर भनी बुझाई ब्राह्मण प्राण गरी बिदा भई आफ्ना आफ्ना घर जान भनी गएर डोलेहरू गएपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो भएका फलफुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भई कसो गरौँ, कुनी बाटोमा अलपत्र परिन् र गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मा ब्राह्मणलाई अति करुणा भयो र आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही भेटिँदैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान बिउँ, यहाँ अलिक पर गए फलफुल पनि भेटिन्छ, जलाशय पनि छ, जाउँ हिँड। यति शिव शर्माले भनी।